आज म चाहिँ हामी बुढाबुढी चाहिँ आज हामी चाहिँ बुढाबुढी चाहिँ यो हाम्रो पहिलादेखि हामीले गरिआएको बाबुबाजे पालादेखि नै यो चाहिँ जग्गा जमिनमा हामीले गरिआएको खेतीपातीमा चाहिँ आज हामीले खेती नगरेर हेर्न आएका छौँ। तर यहाँ मुहानमा पानी झर्ने ठाउँमा अहिले पनि यस्तो बर्खा मासमा पनि हेर्नुहोस् त, पानीको थोप्पो छैन यहाँ झरेको, अलिअलि झरेको देखिन्छ। ल हेर्नुहोस्, हामीले खेती त्यसै नगरे होइन नि, यसपालि बर्खा लाए पनि तर खोल्सामा नुवाकोटको यो काभ्रे खोला सिन्धुली खोलामा पानी नै देखिया छैन। ल म केही दृश्यसहित आमपुरी म एकछिन यहाँ तल मेरो खेतबारीतिर कस्तो यसो हेरेर आउँछु है। म तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छु। ल हेर्नुहोस्, हामी हिँड्ने बाटोमा बाटो पनि यस्तो छ। ल हेर्नुहोस्, झारी। ल हेर्नुहोस् त, जे कुरा नि मान्छेले गऱ्यो भने, खेतीपाती गऱ्यो भने भयो भने त हुने रहेछ नि। खेतीपाती नहुँदाखेरि बाटोघाटोमा हिँड्दाखेरि बाटोघाटो पनि तपाईँको हेर्नुहोस् नि, म हिँडिरहेको छु बाटो, तर बाटोघाटो पनि छैन। ल हेर्नुहोस्, यस्तो अवस्था छ। ल हेर्नुहोस् त, यस्तो अवस्थामा पनि म अहिले आफ्नो गतिलाई अगाडि बढाइरहेको छु। ल हेर्नुहोस् त साथीहरू, देख्न सक्नुहुन्छ आज चाहिँ म खेतीपाती गर्ने जमिनमा यसरी आइरहेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ दृश्यमा। त्यसै गरी यहाँ तल एउटा कुलो लगेको छ। यहाँ कुलो, यो कुलो चाहिँ तपाईँको कहाँ लगेको छ भनेदेखि यो चाहिँ भ्याउरे खोला, यो भ्याउरे खोलाको समुदायको विभिन्न ठाउँका मान्छेहरूले चाहिँ यहाँबाट कुलो लगेर यो खेतीयोग्य यहाँबाट पुल तारेको छ। यहाँ देखिन्छ, थोरै पुल देखिन्छ यहाँ। यसरी लगेर चाहिँ यहाँनिर टारमा लगेका मान्छेहरूले खेती गरिरहेको छ। यस्तो जोखिम छ। म तपाईँहरूलाई दृश्यमा देखाइरहेको छु। म यो बुवाको पालामा चाहिँ यहाँ खेतीपाती गरिन्थ्यो। यो तपाईँको यो आल हो, हेर्नुहोस्, अहिले आलमा घाँस पलाएर यस्तो छ अवस्था। हेर्नुहोस्, आलमा घाँस पलाएको अवस्था यस्तो छ। अब यो आल पुरै सोरेर बुवाको पालामा यहाँनिर चाहिँ धेरै पानीहरू यहाँ जमाएर यहाँबाट पानी छोडेर चाहिँ हामीले खेती गर्ने गर्थ्यौँ। देख्न सक्नुहुन्छ, यहाँ अलिकति झारहरू माडेको अवस्था छ। यहाँ मान्छे आइरहेको छ, घाँसपात काट्ने मान्छे चाहिँ यहाँ आइरहेको छ। यहाँ झाडी माडेको देखिन्छ। ल हेर्नुहोस्, घाँस राम्रो राम्रो काटे हो कि जस्तो पनि देखिन्छ। झाडी माडेको अवस्था छ। सायद के न माडे हो, के कारणले माडे हो, के हो भन्ने कुरा चाहिँ मैले बुझेको छैन। यहाँ झाडी पुरै माडेको छ, यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो खेतबारी, यो मेरो खेत हो। अहिले हेर्नुहोस्, पुरै बाँझै छ खेत। ल हेर्नुहोस् त, एकदम बाँझै छ, केही देखिएको छैन र जान सक्ने दृश्यमा पुरै झार पलाएर यहाँ जान सक्ने पनि हालतमा छैन। ल मैले यहाँ जान गइरहेको छु, तर यो बाटो गोरेटो थियो। ल हेर्नुहोस्, यहाँ एउटा हिँड्ने बाटो शुद्ध छैन अहिले, यस्तो अवस्थामा पुगेको छ। बुवाको पालामा, आमा बाउको पालामा यहाँ यो खेती गरिन्थ्यो। बहिनीहरूले पनि यहाँ धेरै योगदान गरेका छन् यो खेतबारीलाई। हेर्नुहोस्, झार पलाएर म अहिले यो झार पलाउने ठाउँमा आइपुगेको छु, तर।